भूमिका। वैशालीका नायकको जीवन्त कथा। राहुल सांकृत्यायनको लामो परिचय आवश्यक पर्दैन। भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले उनलाई महापण्डितको उपाधि दिएका थिए। स्वयं नेहरू पनि विद्वान मान्छे थिए। हाम्रो पालामा कक्षा 9 र 10 मा उनले लेखेको a letter to his daughter भन्ने किताब पढ्नु पर्थ्यो। त्यसलाई नेहरूज लेटर पनि भनिन्थ्यो। त्यो पुस्तक ज्ञानको खानी थियो। त्यस्ता ज्ञानीले महापण्डितको उपाधि दिएका राहुल सांकृत्यायन कति विद्वान थिए भनेर चिनाइरहनु नपर्ला। अर्को एउटा जान्नै पर्ने कुरो पनि छ हामी नेपालीले। राहुल नेपाललाई मन पराउँथे, माया गर्थे। उनले नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटालाई भारतका पन्त प्रसाद निरालाको संयुक्त रूप भनेर प्रशंसा गरेका थिए। यी पन्त प्रसाद र निराला हामीले जान्दाका ठूला भारतीय कविहरू थिए। त्यति मात्र होइन, राहुलले नेपाली चेली कमला परियारसँग बिहे गरेका थिए। यी महापण्डितका 150 थान पुस्तकाकारका पुस्तक छन्, ती पनि मोटा मोटा। सामान्य मान्छेलाई पढ्न एउटा सिङ्गो जीवन लाग्ने। यी महापण्डितले विश्व सभ्यताको इतिहास लेखेका छन्। तिनै इतिहासमध्येको एउटा हो सिंह सेनापति। सिंह वैशालीका नायकको कथा हो। वैशाली उति बेलाको गणतान्त्रिक राज्य हो। यही सिंहलाई माध्यम बनाएर राहुल सांकृत्यायनले आजभन्दा 2600 वर्ष पुरानो उत्तरी भारत, पाकिस्तान, अफगानिस्तान तथा नेपालको शासन प्रणालीको कथा कथेका छन्। यहाँ वर्णन गरिएका वैशाली गणराज्य, महानन्दको सामन्ती राज्य हराउँदा शाक्यहरू अनि भारतभित्रका रैथाने सामन्तहरूको जीवनशैली, तक्षशिला गणराज्य तथा तक्षशिलाभन्दा पश्चिम उत्तरमा आमा चिनिने बाबु नचिनिने आदिम समाज जस्ता राज्यहरूको इतिहास समेटेर समाज कसरी अघि बढ्छ भन्ने सच्चाइको चित्रण गरेका छन्। एउटै समयमा पनि समाज कसरी विभिन्न प्रणाली बोकेर बाँच्न सक्दो रहेछ भन्ने ज्ञान सिंह सेनापतिले दिएको छ। सिंह वैशालीको नागरिक हो। आफ्नो ज्ञान परिमार्जन गर्न सिंह 8 महिना टाढाको तक्षशिला गणतन्त्रमा जान्छ। यसको अर्थ के हो भने गण्डकी प्रदेशको वैशाली र पाकिस्तानको तक्षशिलाको बीचमा कुनै गणतन्त्र त्यतिबेला रहेनछन्। त्यसैले अर्को गणतन्त्र भेट्टाउन सिंहले 8 महिनाको यात्रा गरेको रहेछ। धेरै टाढाबाट आएको सिंहले तक्षशिलामा मायाको स्वागत पाउँछ। आचार्य बहुलाश्वको निर्देशनमा ज्ञान बढाउँछ। तक्षशिलाको पक्षबाट पश्चिम उत्तरबाट आएका आक्रमणकारीसँग जुझ्छ, लडाइँ जित्छ। तक्षशिलाको सम्मानित नागरिक हुन्छ। उतै बिहे गर्छ र घर फर्किन्छ। वैशाली आएपछि गणराज्यको सुरक्षाका लागि ठुला ठुला युद्ध लड्छ। पुरानो सेनापतिको निधन भएपछि सिंह वैशाली गणतन्त्रको सेनापति हुन्छ। सारमा सिंह सेनापतिको कथा यति हो। तर यो सानो कथाभित्र विवाह नगरी सँगै बस्ने सम्मानित समाज छ। जनता भनेका जनावर हुन्, तिनलाई राज्य शासनको आतङ्कबाट तह लाउनुपर्छ भन्ने राज्य प्रणाली छ। राज्यमा सानो ठुलो कोही हुँदैन, व्यक्ति सबै समान हुन्। शासकीय पद भनेको तत्कालिक जिम्मेवारी मात्र हो भन्ने स्वतन्त्रताको पूर्णाहुति दिने गणतन्त्र पनि छ। आचार्य बहुलाश्व र विद्यार्थी सिंहका बीचमा भएको संवादले त्यति बेलाको परिस्थितिलाई स्पष्ट पार्छ। पूर्वबाट आएका विद्यार्थीहरू बन्दुल मल्ल र महालीप्रति हाम्रो गुरुलाई ठुलो अभिमान थियो। ममा आफ्ना कान्छा गुरुभाइका नातामा उनीहरूप्रति गर्व छ। बन्दुल मल्ल आचार्य, ऊ त अहिले कोसलको सेनापति छ। धिक्कार छ उसलाई। रजौटाको चाकरी गर्नुको सट्टा बरु भोकै मर्नु निको हो, बरु विष खानु जाति हो। अवश्य आचार्य, हामी स्वतन्त्र नागरिकबाट कम्तीमा पनि यस्तै आशा गर्दछौँ। यसको अर्थ स्वतन्त्रताको स्वाभिमान जोगाउने परिचय मात्र होइन, वास्तविक गणतन्त्रको परिचय पाउन त हामीले तलको परिच्छेद नै पढ्नुपर्छ। हामी हाम्रा पूर्वका गणभाइहरूसँग लेखपढ, बसउठ आदिमा विशेष शिष्टाचारको अपेक्षा गर्दछौँ। किन? यसकारण कि उनीहरूलाई हामी पूर्वमा रहेका हाम्रा गणतन्त्रका संवाहक मान्दछौँ। हामी स्वतन्त्र मानव हौँ। पूर्वतर्फ लागेका हाम्रो कुलका केही दाजुभाइहरूले आर्य परम्परा छोडेर कुरु पाञ्चाल क्षेत्रमा गणतन्त्रको सट्टा ससाना राज्य खडा गरेर रजौटाका रूपमा रहेका छन्। जबदेखि यस्तो भयो तब तिनीहरू पतित भए। तिनीहरू भलै आफूलाई आर्य हौँ भन्दै हिँडुन्, हामी तिनलाई आर्यको कोटीमा गणना गर्दैनौँ। अर्थात् कुनै राजा रजौटाको चाकरी गर्ने मान्छे जति नै ठुलो भए पनि ऊ स्वतन्त्र व्यक्तिभन्दा ठुलो हुँदैन। पूर्वीय सभ्यतामा 2500 वर्ष अघि नै स्वतन्त्रता र दासत्व बीच यस्तो निष्कर्ष निकालिएको थियो। तर आज पनि यो भूभागमा स्वतन्त्रताभन्दा परतन्त्रताको भाव बढेको छ। मान्छे आफै स्वतन्त्र भएर बस्न चाहँदैन। ऊ कसै न कसैको गुलामी गरेर आफ्नो जीवन सार्थक बनाउन चाहन्छ। गुलामीमा विवेक हुँदैन। आजको नेपालमा यो दुःखद स्थिति विद्यमान छ। सरकारी जागिर ठुलो माथि जान कुनै न कुनै हाकिम नेताको गुटको खोजी गर्ने प्रवृत्ति, यी सबै 2500 वर्ष अघि नै स्वतन्त्रताका पुजारीहरूबाट तिरस्कार गरिएका प्रवृत्ति हो।
तक्षशिलामा महिलालाई हतियार चलाउन सिकाइन्छ। उनीहरू युद्धमा सैनिक भएर जान पनि स्वतन्त्र छन्। महिलाहरू युद्धमा जान सक्दैनन् भन्ने गणतन्त्रको नागरिक पनि हुन सक्दैन। सिंह सेनापतिकी पत्नी रोहिणी हरेक युद्धमा सिंहको आडमा हुन्छे। लडाईँमा भाग लिन नदिने सोच भएकाहरूलाई भामाले बेसरी हकार्छे। आज स्वतन्त्रताको लडाईँमा होमिएका पार्टीहरूमा कतिजना छन् त्यस्ता महिला? कति छन् आफै गरिखाने महिलालाई सम्मान दिने पति? वर्तमानको गुनासोबाट इतिहासतिरै जाउँ। एउटा रमाइलो सन्दर्भ छ उपन्यासमा। हामीले एक दिन वृद्ध कौरव राजालाई रथमा चढेर नगरबाट बाहिर जान लागेको देख्यौँ। उसका वरिपरि सयौँ प्रहरीहरू थिए। तक्षशिलाका अधिकांश साथीहरूले अहिलेसम्म राजा नै देखेका थिएन। त्यसैले उनीहरूले राजा कुनै युद्धमा जाँदैछन् भन्ने ठानेछन्। जब मैले उनीहरूलाई ती राजा युद्धमा होइन बगैँचामा घुम्न जाँदैछन् भनेर बताएँ, तिनीहरू छक्क परे। सिंह सेनापतिको नायकले वर्णन गरेको प्रसङ्ग हो यो। किनभने तक्षशिलाबाट आएका नागरिक र सैनिकहरूमा एउटा मान्छे ठुलो राजा हुन्छ र नागरिकहरू उसको आदेश पालन गर्ने रैतीहरू मात्र हुन्छन् भन्ने ज्ञान पसेकै थिएन। दक्षिण एसियाले आफ्नो विगतको गौरव बिर्सिएको छ। भारत त लामो समयसम्म गुलाम नै भयो। यति बेला हाम्रा नेपाली नेताहरू पनि स्वाभिमानविहीन भएका छन्। हामी एक्लै बाँच्न सक्छौँ। हामीसित स्वाभिमानसहित बाँच्ने भौतिक आधार छ। हामीलाई कसैको सहयोग चाहिँदैन। चाहिन्छ त सिंह सेनापति जस्तो नेता अनि रोहिणी जस्ती नेत्री। रोहिणी सिंह सेनापतिकी पत्नी हो, सँगै उसँग काँधमा काँध मिलाएर युद्धभूमिमा लड्ने योद्धा पनि हो। अहिले नेपाल गणतन्त्र भएको छ, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र। गणतन्त्र भनेको के हो र गणतन्त्रमा नागरिक अधिकारको क्षेत्र कति फराकिलो हुनुपर्छ भन्ने जानकारी थोरै भएका नेपाली पाठकहरूको हातमा वास्तविक गणतन्त्रको जानकारी गराउने उद्देश्यले मेरा मित्र कृष्ण सुवेदी भारद्वाज मित्रले प्रामाणिक इतिहास लेख्ने राहुल सांकृत्यायनको सिंह सेनापतिको नेपाली अनुवाद गर्नुभएको छ। यो काम अत्यन्तै स्तुत्य छ। पुस्तक पढ्दा अनुवाद पढिरहेको छु भन्ने सोच मनमा पलाउँदैन। पाठक पुस्तकभित्रै हराउँछ र पात्रसँग हिँडिरहन्छ। कृष्ण सुवेदीको सिर्जना अविरल रहोस्, मेरो शुभकामना। प्रदीप नेपाल, काठमाडौँ।